श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 114औं दिनमा दिव्य ज्ञानको बाँकी भागलाई अगाडि बढाउँदैछु। प्राचीन कालमा समस्त मुक्त आत्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेरै कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। भगवान भन्नुहुन्छ, मानिसहरूको वर्ग दुई थरीको छ। केही मानिस यस्ता छन् जसको हृदय पूर्णतया दूषित भौतिक विषयले भरिएको हुन्छ र केही चाहिँ भौतिक रूपले स्वतन्त्र हुन्छन्। कृष्ण भावना ती दुवै थरी मानिसहरूका निमित्त समान रूपले लाभदायक छ। जसको हृदय दूषित कुराले भरिएको छ तिनले भक्ति मार्गका विधि नियमहरूको पालना गर्दै बिस्तारै हृदय शुद्धिका लागि कृष्ण भावनालाई अँगाल्न सक्छन् र जसको हृदय त्यस्ता अपवित्रहरूबाट पहिल्यै शुद्ध भइसकेको छ तिनीहरूले पनि उही कृष्ण भावनामा रहेर काम गर्न सक्छन्। यसो भएमा उनीहरूको आदर्श क्रियाकलापलाई पछ्याएर अरू मानिसहरू पनि लाभान्वित हुन्छन्। यदा कदा मूर्ख मानिसहरू वा कृष्ण भावनामा रहेका नवसिकारु व्यक्तिहरू कृष्ण भावनाको पूर्ण ज्ञान प्राप्त नगरिकनै त्यसबाट हट्न खोज्छन्। तर कृष्णले युद्ध क्षेत्रबाट युद्ध नगरी पछि हट्ने अर्जुनको इच्छालाई स्वीकृति दिनु भएन। मानिसले कसरी काम गर्नुपर्छ भन्ने कुरा मात्र जान्नु आवश्यक छ। स्वयं कृष्ण भावनाका क्रियाकलापहरूबाट टाढा रहने तर आफूलाई कृष्ण भावना युक्त देखाउन भने चाहेन प्रवृत्ति राम्रो होइन। स्वयं कृष्ण भावनाका क्रियाकलापहरूबाट टाढा रहने तर आफूलाई कृष्ण भावना युक्त देखाउन भने चाहने प्रवृत्ति राम्रो होइन। यस्तो प्रवृत्ति भन्दा वास्तवमा कृष्णको प्रसन्नताका लागि कार्यक्षेत्रमा संलग्न रहने प्रवृत्ति बढी महत्त्व हुन्छ। यहाँ अर्जुनलाई कृष्ण भावनामा रहेर सूर्यदेव विवस्वान जस्ता भगवानका पूर्व शिष्यहरूको चरण चिन्हलाई अनुसरण गर्ने सल्लाह दिएको छ। विवस्वानको उल्लेख पहिल्यै गरिसकिएको छ। भगवानलाई आफूले पूर्व जन्ममा गरेका सबै क्रियाकलापहरूलाई थाहा छ र पूर्व जन्ममा कसले कृष्ण भावना भावित भएर कार्य गरेको थियो त्यो पनि उहाँलाई थाहा छ। त्यसैले भगवानले यहाँ सूर्यदेवले गरेका कामको उल्लेख गर्नुभएको हो। सूर्यदेवले केही लाख वर्ष पूर्व भगवानबाट यो ज्ञान सिकेका थिए। यहाँ भगवान कृष्णले पूर्ववर्ती मुक्त पुरुषका रूपमा आफ्ना सबै त्यस्ता शिष्यहरूको उल्लेख गर्नुभएको छ जो जीवनभर भगवानले विभाजित गरिदिनुभएका कर्महरू सम्पादन गर्नमै लागेका थिए। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्छन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा बताउँछु। यो जन्म जान्यौ भने तिमी समस्त अशुभ र दुर्भाग्यबाट मुक्त हुनेछौ।
कृष्ण भावनामा रहेर गरिने कर्म पूर्ववर्ती प्रामाणिक भक्तहरूको आदर्श अनुरूप हुनुपर्दछ। यसको चर्चा 15औं श्लोकमा गरिसकिएको छ। यस्ता कर्महरू स्वतन्त्र रूपले किन गर्न हुँदैन भन्ने विषयको चर्चा यस श्लोकमा गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्नका लागि मानिसले गुरु शिष्य परम्परामा आएका प्रामाणिक आचार्यहरूको नेतृत्वको अनुसरण गर्नुपर्दछ। यसको व्याख्या यस अध्यायले सुरुमै गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्ने निर्देशन पहिले सूर्यदेवलाई दिइएको थियो। त्यो उपदेश सूर्यले मनुलाई दिए, मनुले फेरि आफ्ना छोरा इच्छाकुलाई दिए। त्यति बेलादेखि नै त्यो परम्परा पृथ्वीमा चल्दै आएको हो। त्यसैले मानिसले त्यही शिष्य परम्पराको लहरमा पूर्ववर्ती आचार्यहरूका पदचिन्हहरूको अनुसरण गर्नुपर्दछ। अन्यथा अत्यन्त बुद्धिमान व्यक्ति पनि कृष्ण भावनामा रहेर गरिने कर्मका विषयमा भ्रमित हुन पुग्छ। त्यसै कारणले भगवान आफैले अर्जुनलाई कृष्ण भावनाको उपदेश दिने निश्चय गर्नुभएको हो। अर्जुनलाई भगवान स्वयंले शिक्षा दिनुभएको हुनाले अर्जुनका चरण चिन्हको अनुसरण गर्ने व्यक्ति कहिल्यै भ्रमित हुँदैन, अल्मलिँदैन। भनिएको छ, अधुरो अनुभवजन्य ज्ञानले धर्म मार्गको निर्णय गर्न सकिँदैन। वास्तवमा धर्मको प्रतिपादन भगवान स्वयंले गर्नुभएको हो। भनिएको पनि छ, धर्मस्तु साक्षात भगवत प्रणीतम। अपूर्ण चिन्तनद्वारा कसैले पनि धार्मिक सिद्धान्तको निर्माण गर्न सक्दैन। मानिसले ब्रह्मा, शिव, नारद, मनु, कुमारहरू, कपिल, प्रहलाद, भीष्म, सुखदेव गोस्वामी, यमराज, जनक, बलि महाराज जस्ता महान आधिकारिक भक्तहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। मात्र मानसिक चिन्तनद्वारा मानिसले धर्म के हो र आत्मा साक्षात्ता के हो भन्ने कुरा ठम्याउन सक्दैन। त्यसै कारणले आफ्ना भक्तहरूप्रतिको अहैतुकी कृपाले गर्दा नै भगवानले अर्जुनलाई सिधै कर्म के हो र अकर्म के हो भन्ने कुराको व्याख्या गर्नुभयो। कृष्ण भावनामा रहेर गरिएका कर्मद्वारा मात्रै मानिस सांसारिक बाधा बन्धनबाट मुक्त हुन सक्दछ। भगवान भन्नुहुन्छ, कर्मको जटिलतालाई बुझ्नु साह्रै कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्दछ। भवबन्धनबाट साँच्चै नै मुक्त हुन चाहने मानिसले कर्म, अकर्म र विकर्मका बीचको भेद बुझ्नै पर्दछ। मानिसले आफूलाई यस्ता कर्म, अकर्म र विकर्मको विश्लेषण गर्ने कार्यमा लगाउनै पर्छ, किनभने यो अत्यन्त गाह्रो विषयवस्तु हो। कृष्ण भावनालाई गुण अनुसार कर्मलाई बुझ्नका लागि मानिसले भगवानसँग आफ्नो के सम्बन्ध छ त्यो बुझ्नुपर्छ। यो विषयलाई जसले राम्रोसँग बुझेको छ त्यसले सम्पूर्ण जीवात्मा भगवानका अन्तरङ्ग दास हुन् र अन्तमा गएर सबैले कृष्ण भावना भावित भएर कर्म गर्नुपर्छ भन्ने रहस्य जानेको हुन्छ। सम्पूर्ण भागवत गीताको निष्कर्ष यतैतिर निर्देशित छ। कृष्ण भावना बाहेकका सम्पूर्ण निष्कर्ष तथा परिणाम विकर्म हुन्, अर्थात् निषिद्ध कर्म हुन्। यी सबै कुरालाई बुझ्न कृष्ण भावना भावित आधिकारिक व्यक्तिहरूको सङ्गत गर्नुपर्छ र तिनीहरूबाटै यसको रहस्य बुझ्नुपर्छ। यस्तो बुझाइ स्वयं भगवानबाटै सिके जस्तो हुन्छ, अन्यथा यस विषयमा अत्यन्त बुद्धिमान व्यक्ति पनि झुकिन्छ, अल्मलिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एक मात्र स्वामी सखा हमारे, एक मात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।